त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। तपाई यो तपाईकै लागि तपाईका आफन्तजनका भूत वर्तमान र भविष्यका जिज्ञासा, जानकारी र ग्रहफल हेराउने कार्यक्रम नेपालको जुनसुकै भूभागमा हिमाल, पहाड, तराई, मधेसका फाँटमा बसेर हेर्ने तर्खर गर्दै हुनुहुन्छ अथवा तपाई यो उपत्यकाभित्र हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुरभित्र बसेर कार्यक्रम हेर्ने पूर्व तयारी गर्दै हुनुहुन्छ भने कार्यक्रमको समय सुरु भइसकेको छ। तपाईको घडीमा 9 बजिसकेको छ र तपाईले ग्लोबल टेलिभिजन हेर्न सुरु गरिसक्नु भएको छ भने कार्यक्रम ग्रहफलमा तपाईका आफ्ना आफन्तजनका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। हामीले हामीसँग सम्पर्क गर्ने, दोहोरो संवाद गर्ने र तपाईले जिज्ञासा राख्ने सम्पर्क नम्बर, फोन नम्बर खुल्ला गरिसकेका छौँ। 9 देखि 10 बजे हामीले डाइरेक्ट यो 1 घन्टाको कार्यक्रममा तपाई डाइरेक्ट जहाँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, आफ्ना आफन्तका बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने हाम्रो ल्यान्डलाइन नम्बरमा तपाईले फोन गर्नुपर्ने हुन्छ। तपाईले फोन गर्दा कसको बारेमा जान्न चाहनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ, मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने टावर भएको ठाउँमा बसेर तपाईले हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। तपाईले हामीलाई 5 प्रकारका शुद्ध सामग्री भन्छौँ हामी, जसलाई साल, महिना, गते, समय र जन्मस्थानको जानकारी तपाईले राख्नुभएको छ, लेखेर राख्नुभएको छ भने यो कार्यक्रममा तपाई जोडिन सक्नुहुनेछ। यो कार्यक्रम टेलिभिजनमा पनि हामी लाइभ पठाइरहेका छौँ भने यो कार्यक्रम तपाईकै फेसबुकमा, तपाई फेसबुक खोल्नुहोस् र यो ग्लोबल टेलिभिजनको फेसबुक पेजलाई आफ्नो फेसबुक पेजमा लाइक गरिदिनुहोस् र तपाई आफ्नै मोबाइलमा फेसबुकमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाई यो कार्यक्रमलाई युट्युबमा हेर्न चाहनुहुन्छ भने ग्लोबल टेलिभिजनको युट्युब च्यानललाई सर्च गरेर तपाई युट्युबमा पनि कार्यक्रम ग्रहफल हेर्न सक्नुहुनेछ। धेरै माध्यमहरू, धेरै सुविधाहरू तपाईलाई हामी दिइरहेका छौँ। कुन कुन माध्यमबाट तपाई यो कार्यक्रम हेर्दै हुनुहुन्छ? स्वदेशमा बस्ने 77वटै जिल्लाभित्र बस्ने दर्शकहरूले ग्लोबल टेलिभिजनको प्रत्यक्ष प्रसारण कार्यक्रम ग्रहफल हेर्दै हुनुहुन्छ भने यसै मार्फत तपाई कार्यक्रममा जोडिन सक्नुहुनेछ। तपाई विदेशमा हुनुहुन्छ, जुनसुकै देशमा हुनुहुन्छ, तपाई अमेरिकाका 50वटै प्रान्तमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ अथवा तपाई न्युजिल्यान्डतिर हुनुहुन्छ, जापानतिर हुनुहुन्छ अथवा बेलायततिर हुनुहुन्छ, युरोपका जुनसुकै मुलुकमा हुनुहुन्छ अथवा खाडी मुलुकमा हुनुहुन्छ, तपाई कुन विभिन्न माध्यमहरू हामी पठाइरहेका छौँ। त्यसमा तपाईले फेसबुकको माध्यमलाई पनि यो कार्यक्रममा समावेश गरेर हेर्न सक्नुहुनेछ भने युट्युबबाट पनि तपाईले यो कार्यक्रम हेरिरहनु भएको छ। कार्यक्रम तपाईहरूकै लागि निर्माण गरेको हो। यो भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू, जानकारीहरू, ग्रहफल जानकारी लिने कार्यक्रम हो। यो कार्यक्रम विद्यार्थी वर्गका भाइ बहिनीहरूलाई अति उपयुक्त कार्यक्रमको रूपमा हामीले पस्किरहेका छौँ। तपाई विद्यार्थी हुनुहुन्छ, एसई दिएर चाहिँ प्लस टूको तयारी गर्दै हुनुहुन्छ, प्लस टू दिएर ब्याचलरको तयारी गर्दै हुनुहुन्छ, ब्याचलर पुरा गरेर तपाई उच्च शिक्षा हेतु विदेशमा स्वदेशमै अध्ययनरत हुनुहुन्छ भने तपाईका लागि पनि यो अति उपयुक्त चाहिँ कार्यक्रम रहेको छ। किनकि हामी 64 कलाका वर्णन गरिरहेका छौँ। कला भनेकै तपाईको फ्याकल्टी भयो। कुन विषय लिएर, कुन फ्याकल्टी लिएर तपाईले अध्ययन अध्यापन गरे बापत तपाईको भविष्य उज्जवल छ र तपाईले त्यो जीवनलाई चाहिँ उच्च शिक्षा ग्रहण गरेर तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने पूर्व जानकारी राख्ने कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। तपाईँ विभिन्न खालका व्यापार व्यवसाय उद्योग धन्दामा आबद्धता र निवेश र लगानी बढाउन चाहनुहुन्छ भने यो कार्यक्रममा तपाईले सम्पर्क गरेर तपाईलाई कुन कुन खालका व्यवसायहरू फाप्नेछन्, एक्सपोर्ट इम्पोर्ट गर्दा तपाईलाई लाभ हुनेछ अथवा तपाईलाई लिक्विड तरल पदार्थहरूका व्यापारहरू फाप्नेछन् अथवा तपाईलाई उद्योग नै सञ्चालन गर्दा तपाईलाई राम्रो हुनेछ भन्ने जानकारी राख्ने कार्यक्रममा तपाई व्यापारी वर्गले पनि यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। तपाई जागिरे हुनुहुन्छ अथवा जागिरको तयारीमा तपाई लोकसेवाको तयारी अथवा कुनै अन्य चाहिँ कम्पनीहरूको तयारी गर्दै हुनुहुन्छ भने तपाईको समय कस्तो अनुकूल छ अथवा प्रतिकूल छ भन्ने जानकारी राख्ने कार्यक्रममा तपाई पनि यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। हरेक व्यक्तिका लागि बच्चा जन्माउन चाहनुहुन्छ, अहिलेको यो नयाँ 21औं शताब्दीमा मेडिकलहरूले अथवा डाक्टरहरूले तपाईँ समय लिएर आउनुहोस्, तपाईँको बच्चा कहिले जन्माउने भनेर अहिले भनिरहेका छन्। त्यसका लागि तपाईँ जान्न चाहनुहुन्छ, बच्चा जन्मिसकेको छैन तर जन्माउन खोज्दै हुनुहुन्छ भने कुन शुभ मुहुर्तमा, कुन समयमा, कुन उचित बेलामा सन्तान जन्माउँदा त्यो सन्तानलाई राम्रो र परिवारलाई पनि राम्रो हुन्छ भन्ने यस्तो खालको कार्यक्रममा तपाईँ समक्ष जहाँ जहाँ हुनुहुन्छ, जो जो परिवेशमा हुनुहुन्छ, जुन जुन स्थितिमा हुनुहुन्छ, जुन जुन पेसाको व्यक्तित्व हुनुहुन्छ, सबैले यो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। सम्पर्क नम्बरहरू हामीले तपाईलाई खुल्ला राखिसकेका छौँ। जहाँ हुनुहुन्छ तपाईँ यो ग्लोबल टेलिभिजन भने हेर्नु पर्यो तपाईँले। दर्शकहरू भने यो ग्लोबल टेलिभिजनमा रुचि राख्ने अथवा चाहिँ यो कार्यक्रमको बारेमा जानकारी राख्ने दर्शकले पक्कै पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। यो कार्यक्रम सकिएपछि तपाईँ व्हाट्सएपमा, भाइबरमा अथवा फोनै मार्फत दिनभरि नै आफ्ना आफन्तजनका भूत, वर्तमान र भविष्यका जिज्ञासाहरू समय बुक गरेर तपाईँ लिन चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भने हामीले मोबाइल नम्बर पनि तपाईँलाई पठाइरहेका छौँ। 98 41 45 43 25 नम्बर। यो मोबाइल नम्बरमा भने कार्यक्रम सकिएपछि, यो कार्यक्रम 1 घन्टा चल्छ, यो 1 घन्टा उपरान्त तपाईँले मोबाइलमा फोन गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यही मोबाइल नम्बरलाई नै तपाईँले व्हाट्सएपमा पनि प्रयोग गर्न सक्नुहुनेछ भने यही मोबाइललाई तपाईँले भाइबरमा पनि प्रयोग गरेर आफ्ना आफन्तजनका भूत, वर्तमान र भविष्यका बारेमा जान्न सक्नुहुन्छ। कार्यक्रम ग्रहफल हामीले धेरै लामो समयदेखि भिन्न भिन्नै टेलिभिजन हुँदै अहिले भने हामी ग्लोबल टेलिभिजनको 1 घन्टाको लाइभ कार्यक्रममा जोडिरहेका छौँ। कोही दर्शक कार्यक्रममै आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, यो भूत, वर्तमान र भविष्य जान्ने कार्यक्रम ग्रहफलमा उहाँलाई अभिनन्दन साथसाथै स्वागत छ। हेलो,
हजुर गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म जीवन कुमार गौतम ठैबाबाट।
ठैबाबाट जीवन कुमार गौतमजी बोल्दै हुनुहुन्छ।
हजुर, मेरो श्रीमतीको
कसको बारेमा जीवनजी? श्रीमतीजीको जन्ममिति बताइदिनुहोस्।
2047 साल भदौ 20 गते,
20 गते भाद्र महिना 47 साल, समय पनि बताइदिनुहोस्।
समय बिहानको 5 बजे,
बिहानको 5 बजे। जन्मिएको ठाउँ कहाँ होला गौतमजी तपाईँकी श्रीमतीजीको?
नुवाकोट।
नुवाकोट। अहिले तपाईँ ठैबमा हुनुहुन्छ र आफ्नो श्रीमती अर्धाङ्गिनी, जीवन सङ्गिनी अथवा धर्मपत्नी भन्छ जसलाई, उहाँको बारेमा के के जिज्ञासा राख्न खोज्दै हुनुहुन्छ?
हजुर हजुर हजुर। उनको समग्र ग्रहफलको बारेमा भनिदिनुहोस्।
समग्र ग्रह फलै जान्न खोज्दै हुनुहुन्छ। ल फोन राख्नुहोस् र यो कार्यक्रम फेसबुकमा पनि हेर्नुहोला है त गौतमजी।
हजुर।
ठैबदेखि गौतमजी हुनुहुन्थ्यो र उहाँले आफ्नो अर्धाङ्गिनी श्रीमती भाग्यवती अथवा धर्मपत्नीको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गति, समय हामीलाई प्रष्ट रूपमा फोन मार्फत जानकारी दिनुभयो, त्यो आधारमा तपाईँकी श्रीमतीको सुभद्रा नाम राख्नुहोला। सुलोचना, सुभद्रा, सुमति भन्ने हुन्छ, त्यो नाम तपाईँकी श्रीमतीको रहन गयो। कुम्भ राशिमा गणना हुने भयो। सिंह लग्नको पर्सनालिटी, आकृति अथवा आवरण भन्छ, त्यो रहन गयो। लग्नेश ग्रह हो सूर्य ग्रह लग्नमै छ। सूर्यलाई आत्मबली ग्रह भन्छ, जसको आत्म बलियो हुन्छ जो होपलेसिङ हुँदैन, जो एक प्रकारको चाहिँ डराउँदैन अथवा हिम्मतिलो हुन्छ अथवा एक ब्यालेन्स बनाइराख्न सक्छ, त्यो ग्रह सूर्य ग्रह भयो। सूर्य त तपाईँकी श्रीमतीजीको लग्नाधीश भयो। लग्न भनेको शरीर, व्यक्ति व्यक्तिका अलग अलग शरीर हुन्छन्, अलग अलग स्ट्रक्चर हुन्छन्, अलग अलग स्वभाव हुन्छन्, अलग अलग आवरण भनेका रङरूपहरू हुन्छन्। त्यो कसले बनाउँछ भन्दा लग्न कुण्डलीले, लग्नको मालिकले। र लग्नको कारक ग्रह भयो सूर्य ग्रह। सूर्य त केन्द्रमा गएर बस्यो, राम्रो भूमिका खेल्ने भयो। लग्नमै बुधको पनि प्रवेश भयो। बुध र सूर्यको योगलाई ज्योतिष विज्ञानमा गोलगणितको आधारमा गणना गरिने विषय र 22 वर्षे कोर्स हो भनेर पनि हामी बीचबीचमा तपाईँहरूलाई थोरै झकझक्याउँछौँ। त्यो कोर्सले के बताउने भयो भन्दा सूर्य र बुधको योगलाई त बुधादित्य योग भनिन्छ। एक प्रकारको राजयोग, एक प्रकारको सरकारी जागिर खाने योग, एक प्रकारको सरकारी ढिकुटीमा तपाईँकी श्रीमतीले मेहनत र परिश्रम र त्यो लाइन लाग्नुभयो भने त्यहाँको सम्पत्तिहरू पनि तपाईँले घर भित्र्याउन सक्नुहुने भयो भन्ने अर्थ लाग्ने भयो। धन, वाणी, बुद्धिको कारक भयो बुध ग्रह, प्रारम्भिक शिक्षाको कारक पनि भयो बुध ग्रह, वाणीको कारक पनि भयो बुध ग्रह, कुटुम्बजनको कारक पनि भयो बुध ग्रह। र चाहिँ एक प्रकारको स्रोत के गरी खान्छ व्यक्तिले, के छ माध्यम र कुन प्रकारका ग्रहका प्रभावका द्वारा त्यो व्यक्तिको आफ्नो धनका स्रोतहरू प्राप्त हुन्छन् भन्ने ग्रह बुध ग्रह भयो। बुधलाई बौद्धिक ग्रहका रूपमा परिभाषा गरिएको छ। बुधलाई बोलेर खाने ग्रहका रूपमा परिभाषा गरिएको छ। बुध ग्रहलाई व्यापारिक ग्रहका रूपमा पनि परिभाषा गरिएको छ। धेरै प्रकारका स्रोतहरू तपाईँकी श्रीमतीले खोतल्न सक्नुहुने भयो। पराक्रमको कारक भयो शुक्र ग्रह, त्यो पनि बलियो छ, पराक्रमशाली रहन सक्ने भइन्। सुखको कारक हो मङ्गल ग्रह, केन्द्रमा गएर बसेको छ। मङ्गललाई प्रोपर्टीको ग्रह, मङ्गललाई दाजुभाइका अथवा साला ससुरा अथवा चाहिँ देवर जेठानको ग्रहका रूपमा पनि मानिन्छ। मङ्गल ग्रह त्यो केन्द्रमा गएर बस्यो, ती सम्बन्धित व्यक्तिहरूसँग पनि सम्बन्ध राम्रो रहने भयो। तर श्रीमानको कारक भयो त शनि ग्रह, शनिको स्थानमा मङ्गलको प्रवेश भयो, त्यसले भन्दा चाहिँ वैवाहिक जीवनमा अलिक विचार गरेर अगाडि बढ्नुपर्ने भयो। शिक्षा सन्तानको कारक हो बृहस्पति, उच्चको भएको छ। कर्कटको बृहस्पतिलाई अति उच्चको मान्छ ज्योतिष विज्ञानले। त्यो बृहस्पतिले सन्तानका सुखहरू पनि राम्रा रहने भए, दीर्घ रोगहरू नलाग्ने भए, आयु दीर्घायु लिएर आउनुभयो। कर्ममा मङ्गल छ, यसलाई माङ्गलिक दोष भएको व्यक्तित्व भनिन्छ। माङ्गलिक भनेकै पारिवारिक कलह पनि बन्न सक्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोड बार भनेका आइतबार, मङ्गलबार, बिहिबार। दक्षिण पश्चिमका साइडहरू राता, पहेँला, पिङ, निला रङका कपडाहरू श्रीमतीजीका लागि अर्धाङ्गिनी धर्मपत्नी को चाहिँ कलरहरू रहन गए। अहिलेको अवस्था तपाईँकी श्रीमतीजीका शनिको महादशामा राहुको अन्तर चल्दैछ। यो भने अलिक विरोधाभासी ग्रह हो। राहु छैटौँ घरमा छ, शनि ग्रह गएर बसेको छ पञ्चम स्थानमा। राहु र शनिको स्वभावले गर्दा थोरै विचारमा, स्वभावमा र केही कार्यक्षेत्रमा अवरोध आउन सक्ने भयो। ग्रहको दोष हटाएर आफ्नो श्रीमतीजीलाई, अर्धाङ्गिनीजीलाई, धर्मपत्नीलाई, जीवन सङ्गिनीलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफल हेरिरहनु भएको छ। विगत 20 वर्ष अगाडिदेखि हेरिरहनु भएको छ। भिन्न भिन्नै टेलिभिजन मार्फत हुँदै हामी अहिले ग्लोबल टेलिभिजनको लाइभ प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रममा छौँ। यो फेसबुकमा पनि लाइभ भइरहेको छ। तपाईँ फेसबुक चलाउनुहुन्छ, पक्कै तपाईँसँग स्मार्ट मोबाइल छ र तपाईँले आफ्नो फेसबुक आइडी खोल्नु भएको छ भने यो ग्लोबल टेलिभिजनको फेसबुक आइडीलाई तपाईँकै फेसबुकमा लाइक गरेर यो कार्यक्रम आफ्नो मोबाइलमा फेसबुकमा हेर्न सक्नुहुनेछ भने युट्युबमा पनि पठाइरहेका छौँ। डाइरेक्ट सम्पर्क गर्नुहोस् भनेर हामीले ल्यान्डलाइन नम्बर 45 48 चाहिँ 450 नम्बर दिइरहेका छौँ। मसँग व्यक्तिगत भेट्न चाहनुहुन्छ यो कार्यक्रम अब सकिएपछि दिनभरि भने मोबाइल नम्बरमा सम्पर्क गर्नुहोस्। त्यही मोबाइल नम्बरलाई भाइबर र वाट्सएपमा प्रयोग गर्नुहोस् भनेर पनि हामी जानकारी दिइरहेका छौँ। कोही दर्शक कार्यक्रममा आफ्नै उपस्थिति लिएर आइसक्नु भएको छ, कसको बारेमा, कहाँदेखि र को बोल्दै हुनुहुन्छ, उहाँलाई सर्वप्रथम यो कार्यक्रममा अभिनन्दन र भूत वर्तमान र भविष्यका जिज्ञासा राख्ने ग्रहफल जान्ने कार्यक्रममा उहाँलाई स्वागत छ। हेलो, हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
इलामबाट म हेमकुमारी उप्रेती।
इलाम जिल्लादेखि हुनुहुन्छ, हिमकुमारी उप्रेतीजी हुनुहुन्छ। कसको बारेमा हिमकुमारीजी?
हजुर, छोरीको बारेमा हो।
ल जन्ममिति बताउनुहोस्, फटाफट बताउनुहोस्।
छोरीको जन्म 2058 साल,
2000 कति साल?
58 साल
कुन महिना कति गते?
कार्तिक 22 गते दिउँसो 3:24 बजे,
22 गते कार्तिक महिना 2058। समय पनि बताइदिनुहोस्।
दिउँसो 3:24 बजे।
3 बजेर 24 मिनट जाँदा जन्मिएको ठाउँ कहाँ होला?
इलामै हो गुरु।
इलामको के भन्ने ठाउँदेखि बोल्दै हुनुहुन्छ?
इलामको सन्दकपुर सुरु यो नगरपालिका छेउबाटै हो।
नगरपालिकै सन्दकपुर भन्छ नगरपालिकालाई त्यहाँकोलाई, होइन?
हजुर, होइन, नगरपालिका त होइन, गाउँपालिकै हो कि, तर नगरपालिकाकै छेउ पर्छ।
अनि तपाईँकी छोरीको बारेमा के के जिज्ञासा राख्न खोज्नुभयो?
हजुर, छोरी अब पढ्दैछिन्, अब ब्याचलर सकिन्,
कतिमा पढाउँदै हुनुहुन्छ छोरीलाई? ब्याचलर पढ्दै हुनुहुन्छ?
पढिसकिन् ब्याचलर। अब विवाह गर्दा कुन दिशातिर राम्रो हुन्छ, कहिलेसम्ममा हुन्छ, त्यसको बारेमा।
समग्र ग्रह फलकै बारेमा जान्न चाहनुहुन्छ। ल फोन राख्नुहोस् र आफ्ना जिज्ञासा टिभीमा, फेसबुकमा पनि यो कार्यक्रम हेर्नुहोला।
हजुर।
तपाईँ फेसबुक खोल्नुहोस्, नगरपालिकाकै सन्दकपुर भनेको त नगरपालिका होला सायद। अब इलामको कुरा गर्नुभयो, इलामको अहिले चियाको चर्चा चलिरहेको छ, के छ कसो छ भने तपाईँकी छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गति, समय र जन्मस्थान, पाँचवटा सामग्री, शुद्ध सामग्री, यो ग्रह फलमा सामग्री भनेकै साल, महिना, गते, समय र जन्मस्थानको जानकारी तपाईँले शुद्ध तरिकाले दिएर अगाडि बढ्नुभयो। त्यो आधारमा तपाईँकी छोरीको कर्कट राशि, हिमकला, हेमलता, हेमा, यी लक्ष्मीका नाम हुन्। 1008 मध्येमा लक्ष्मीकै नामका तपाईँकी चाहिँ छोरीका नाम पनि रहन गए, हिमकला पनि नाम राख्न सक्नुहुने भयो। कर्कट राशिमा गणना हुने भयो। मीन लग्नको आकृतिवान, स्ट्रक्चर, बनावट, पर्सनालिटी र तपाईँकी छोरीको अनुहार, रङ, रूप र एक प्रकारको शारीरिक बनावट कसले बनाउने भयो? बृहस्पतिले बनाउने भयो। बृहस्पति कहाँ गएर बस्यो? सुख स्थानमा, चतुर्थ घरमा केन्द्रादित्य योग लिएर बसेको छ बृहस्पति। बृहस्पति केन्द्रमा गयो, केन्द्रादित्य योग भयो, लग्नाधीश भयो, शरीरको रक्षा पनि गर्ने भयो, सुखमा गएर उसले सुखका अनुभूति पनि बटुल्ने भयो, कर्ममा उसले सिधै दृष्टि दिने भयो। बृहस्पतिका धेरै प्रकारका दृष्टिहरू पनि राम्रा जाने भए, त्यसले गर्दा राम्रो प्रभाव पर्ने भयो। धनवाणी बुद्धिको कारक हो मङ्गल ग्रह लाभ स्थानमा, त्यो पनि उच्चको छ। मकरको घरको मङ्गललाई ज्योतिष विज्ञानले उच्चको मान्छ। मङ्गललाई प्रपर्टीको ग्रह मानिन्छ। मङ्गल ग्रहलाई साहसिक ग्रह, हिम्मतिलो ग्रह, आँटिलो ग्रह, जब्बर ग्रहका रूपमा परिभाषा गरिएको छ। त्यो प्रभाव तपाईँकी छोरीमा राम्रो रहने भयो। पराक्रमको कारक हो शुक्र ग्रह। शुक्र भने अष्टम स्थानमा स्वगृही छ, तर अलिक कमजोर भएर बसेको छ। पराक्रमको प्रतिफल कम्युनिकेसन, जनसम्पर्कहरू, यी इन्टरनेटका अहिलेका 21औं शताब्दीका चाहिँ प्रविधिहरूबाट थोरै तपाईँकी छोरीले रुचि राख्न सक्ने भइन्। सुखको कारक हो बुध ग्रह अष्टममा गयो, अन्तर्मुखी स्वभाव रहन सक्ने भयो। शिक्षाको कारक हो चन्द्रमा, शिक्षाको क्षेत्रमा मङ्गलको दृष्टि पर्न गयो, धेरै उच्च शिक्षा नहुने भयो। ब्याचुलर अथवा चाहिँ त्यस्तै खालका अध्ययन मात्रै सीमित रहने भए, त्यहाँभन्दा माथिका अध्ययनमा उनलाई अवरोध अथवा अरुचि पैदा हुने भयो। रोग व्याधि नलाग्ने भए, आयु दीर्घायु लिएर आइन्। विवाहको कारक हो बुध ग्रह। बुधलाई पश्चिम उत्तरको कारक मानिन्छ। बुध ग्रहको चाहिँ स्थान भनेको पश्चिम उत्तर क्षेत्र भयो। त्यो पश्चिम उत्तर क्षेत्रको चाहिँ दाम्पत्य जीवन तपाईँकी छोरीको फलीभूत, दीर्घजीवी र चाहिँ अगाडि बढ्न सक्ने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, दक्षिण पूर्वका साइड अलिक हल्का रङका कपडाहरू, सादा रङ भन्छ जसलाई, त्यस्ता रङ कलरहरू तपाईँकी छोरीलाई फाप्ने भए। अहिलेको अवस्थामा तपाईँकी छोरीका ग्रह गति, ग्रहका समय, व्यक्ति व्यक्तिका आफ्ना आफ्ना समयहरू हुन्छन्। सबै समय एकनासको हुँदैन भनेको यही कारण हो, किनकि एकनासको समय हुँदैन भन्नुको अर्थ व्यक्ति व्यक्तिका अलग अलग समय चलिरहेका छन्। त्यो समयमा तपाईँकी छोरीको भने राहु ग्रहको प्रवेश भइसकेको छ। बुध ग्रहको महादशामा राहुको अन्तर्दशा छ आगामी असारको 20 गतेसम्म, यो साल होइन, 2084 सालको असार 20 गतेसम्म विवाह नै हुँदैन। घरको सुख छैन तपाईँकी छोरीलाई भन्ने अर्थ लगाइरहेको छ।
त्यसले गर्दा मङ्गल र यो राहु भन्ने ग्रहको स्वस्ति शान्ति पूजा आराधना जप पाठ पूजाहरू विधिपूर्वक गराउँदै छोरीलाई अझै शिक्षा विज्ञ बनाउनु होला। अहिले ब्याचलरमै केही शिक्षा खासै ठुलो शिक्षा हुँदैन, उच्च शिक्षा दिलाउनु होस् अनि मात्रै वैवाहिक जीवनमा अगाडि बढाउनुहोस्, किनकि भर्खर 25 वर्षको हाराहारीकी हुनुहुन्छ। 28, 27, 28 वर्षभन्दा अगाडि बुद्धिमानहरूले, विवेकीहरूले र जीवनमा लक्ष्य राख्ने खालका व्यक्तिहरूले विवाह गर्नु हुँदैन। अब बाँकी त अरू 20 वर्षमा विवाह गर्ने सरकारले दिएको छ छुट, जे गर्दा हुन्छ तपाईँहरूलाई धन्यवाद। इलामदेखि हुनुहुन्थ्यो, बडा सुन्दर नगरी, पर्यटक नगरी, हरियाली नगरीदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नी छोरीप्रति जिज्ञासा मेटाएर अगाडि बढिसक्नु भएको छ। दर्शकबिन तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, स्वदेशभित्रै बसेर हेर्दै हुनुहुन्छ अथवा यो कार्यक्रम विदेशमा पनि चर्चा छ, किनकि 20 वर्ष भइसकेको छ कार्यक्रम सञ्चालन गरेको। भिन्न भिन्नै माध्यमबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। अहिले ग्लोबल टेलिभिजनमा, ग्लोबल टेलिभिजनको फेसबुकमा, ग्लोबल टेलिभिजनको युट्युब च्यानलमा तपाईँहरू हेरिरहनु भएको छ। सम्पर्क नम्बरहरू तपाईँलाई हामीले छोडिरहेका छौँ। जुन मोबाइल नम्बर छ, यो मोबाइल नम्बरलाई तपाईँले वाट्सएप र भाइबरमा पनि कार्यक्रम सकिएपछि मात्रै प्रयोग गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई अभिनन्दन र भूत वर्तमान र भविष्यका जिज्ञासा जानकारी ग्रहफल हेराउने कार्यक्रम ग्रहफलमा उहाँलाई स्वागत छ। हेलो,
हेलो, नमस्ते, म दाङबाट हो।
नमस्ते। दाङदेखि तपाईँको शुभ नाम?
देव नारायण यादव।
देश नारायण यादवजी, कसको बारेमा?
मेरो आफ्नै बारेमा हो गुरु।
ल फटाफट जन्ममिति बताइदिइहाल्नुहोस्।
ल, 2059 साल
कति?
2 महिना 23 गते।
23 गते, कति साल?
2059 साल 2 महिना 23।
59, 59, 59। ओके, अनि जन्म समय बताउनुहोस्।
हजुर। रातिको 9 बजेर 10 मिनट।
रातिको 9 बजेर 10 मिनट। कहाँ जन्मिनुभयो?
दाङमा नै हो सर।
दाङमा। अहिले दाङको के भन्ने ठाउँदेखि बोल्दै हुनुहुन्छ?
दाङको लमही।
लमहीदेखि बोल्दै हुनुहुन्छ। र तपाईँले आफूप्रति जिज्ञासा के के राख्न खोज्नुभयो?
मेरो यो सरकारी जागिर कहिलेसम्म लाग्छ होला, त्यसैको बारेमा।
कति शिक्षा ग्रहण गर्नुभएको छ अहिलेसम्ममा?
मेरो +2 पास छु, अहिले चाहिँ लोकसेवाको तयारीमा छु, इक्जाम पनि गइरहेको।
मात्रै +2 मात्रै पास गर्नुभयो यत्रो उमेरको व्यक्तिले?
हजुर, होइन, पढ्दैछु म अझै ब्याचलर।
डाक्टर मेडिकल साइन्स पढ्दै हुनुहुन्छ?
नै, ब्याचलर।
ब्याचलर पढ्दै हुनुहुन्छ। अच्छा, ल ठिक छ, ल फोन राख्नुहोस्। र तपाईँका के के छन् ग्रह? सरकारी जागिर, गभर्मेन्टको जागिर खाने योग छ अथवा प्राइभेट जागिर खाने योग छ अथवा विदेशमै गएर उतै जागिर खाने योग छ, त्यसको बारेमा तपाईँले आफ्नो फेसबुकमा, युट्युबमा क्याप्चर गरेर राख्नुहोला आफ्नो यो ग्रहफल है त। जीवनभरि काम लाग्छ। तपाईँको रोड म्याप हामी मजाले बताइदिनेछौँ। दाङदेखि हुनुहुन्थ्यो, दाङको लमही बडा लामो छ त्यो बजार, त्यसलाई लमही भनिन्छ, त्यहाँदेखि हुनुहुन्छ र तपाईँको मेष राशि हुन गयो। तपाईँले जुन साल, महिना, गते, समय र जन्मस्थान यो कार्यक्रम ग्रहफलमा दिँदै हुनुहुन्छ, त्यो आधारमा तपाईँको गोल गणितको आधारमा गणना गरिन्छ। चुडामणि नाम राख्नुहोला। चुडामणिको अर्थ राजाहरूको पनि महाराजा, व्यक्ति स्वयं राजा हो, किनकि अहम ब्रह्मास्मि भन्ने भाव तपाईँले बुझ्नुपर्ने हुन्छ। मेष राशिमा गणना हुने भयो, तपाईँको चुडामणि नामाकरण हुन गयो। धनु लग्नको तपाईँको बनावट, स्ट्रक्चर, तपाईँको पर्सनालिटी, तपाईँको एक प्रकारको आवरण भन्छ हाम्रो भाषामा, तपाईँको लुक कस्तो खालको रहने भयो भन्दा धनु लग्नको रहने भयो। लग्नाधीश कहाँ गएर बस्यो? केन्द्रमा गएर बसेको छ र त्यही बृहस्पतिले लग्नमा दृष्टि दिने भयो। बृहस्पतिलाई राम्रो ग्रहका रूपमा परिभाषा गरिएको छ। बृहस्पति सौम्य, शान्त, एक प्रकारको म्याच्योर्ड ग्रह हो र बृहस्पति इज्जतिलो ग्रह हो। बृहस्पतिले व्यक्तिलाई मान, इज्जत, प्रतिष्ठा र सम्मान पनि दिन्छ भन्ने भाव तपाईमा लागू हुने भयो। धन र पराक्रमको कारक शनि ग्रह छैटौँ स्थानमा छ। धनका स्रोत खोतल्दा संस्थागत हिसाबले जानु पर्यो अथवा प्राइभेट लिमिटेड, एनजिओ, आइएनजिओतिर तपाईँ अगाडि बल गर्नुभयो अथवा विदेशी प्रोजेक्टहरू अथवा विदेशसँग सरोकार राख्ने कुनै पनि पेसा व्यवसायहरूमा तपाईलाई धन प्राप्त हुने भयो। सुखको कारक हो बृहस्पति, सप्तममा छ। बृहस्पतिले सुखको अनुभूति, सुख मिल्दैन व्यक्तिलाई, धनले मिल्दैन अथवा कुनै पनि लग्जरी विभिन्न खालका विलासी सामानले व्यक्तिलाई सुख हुँदैन। सुख भनेको त अनुभूत मात्रै गर्ने हो भन्ने पनि जान्नु पर्यो। शिक्षाको कारक हो मङ्गल, केन्द्रमा छ, शिक्षामा चन्द्रमा छ, ब्रेकसहित ग्यापिङसहित तपाईँले अगाडि बढाइरहनु भएको छ। रोगमा चारवटा ग्रह छन्, ढिला सुस्तीका ग्रह छन् अथवा पूर्वार्ध सङ्घर्षमय छ, उत्तरार्ध मात्रै तपाईँको राम्रो जान सक्ने भयो। माङ्गलिक हुनुभयो, त्यो पनि सप्तमाङ्गलिक हुनुभयो। वैवाहिक जीवनमा पनि अलिक उतार चढाव र बाधा अवरोध खेप्नुपर्ने भयो। आयु भने तपाईँले दीर्घ लिएर आउनुभएको छ। भाग्येश ग्रह हो सूर्य ग्रह, सूर्यलाई राज्यको सरकारी जागिर अथवा चाहिँ गभर्मेन्टको जागिर खाने ग्रह, त्यो अलिक सङ्घर्षमा गएर बस्यो, त्यसले गर्दा सरकारी जागिरबाट तपाईँलाई खासै सन्तुष्टि नहुन सक्ने भयो भन्छ तपाईँको म्यापले। तपाईँको एक प्रकारको जीवनभरिको म्याप हामी पढिरहेका छौँ, त्यसले तपाईँलाई गभर्मेन्टको जागिर सरकारी जागिरबाट असन्तुष्टि पैदा हुन सक्ने भयो। एन केन प्रकारेण जागिर त तपाईँ खान सक्नुहोला, तर त्यसमा तपाईँलाई सन्तुष्टि नमिल्ने भयो भन्ने खालको ग्रह तपाईँको रहेको छ। कर्मको कारक हो बुध ग्रह, बुध अलिक बाहिर बसेको छ। विदेश यात्रा, बाहिरी काम, विदेशका कामहरू तपाईँका लागि लाभदायक रहने भए। लाभदायक हो ब्याङ्क ब्यालेन्सको अथवा ब्याङ्कर ग्रह तपाईँको शुक्र ग्रह केन्द्रमा छ, मङ्गलसँग लक्ष्मी योग बनाएको छ, मालव्य योग अथवा राम्रो योग लिएर आएको छ, त्यसले भने तपाईँलाई राम्रो लाभ दिन सक्ने भयो। बिजोडी अङ्क, बिजोड वर्ष, बिजोडी बार भनेका आइतबार, मङ्गलबार, बिहिबार, दक्षिण पूर्वका साइड राता पहेँला रङका कपडाहरू तपाईँलाई फाप्ने भए। अहिलेको अवस्था, अहिलेका ग्रह समय परिस्थितिहरू तपाईँका सूर्य प्रभावित छन्। सूर्यको पालो त तपाईँको अलिक कमजोर छ, सूर्यको ग्रह दशाले त तपाईँलाई असर गरिरहेको छ। सूर्यको आराधनाहरू गर्दै, सूर्य नमस्कारहरू गर्दै, सूर्यको पूजाहरू गर्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सूर्यले तपाईँलाई जागिरमा अलिक विलम्बता दिनेछ। सरकारी जागिरभन्दा प्राइभेट अथवा संस्थान अथवा विदेशका जागिरहरू तपाईँले चाहिँ अगाडि बढाउनुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, हिमाल पहाड तराई मधेसवासी हुनुहुन्छ, काठमाडौँवासी हुनुहुन्छ अथवा विदेशमा हुनुहुन्छ, तपाईँ विभिन्न माध्यमबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। ग्लोबल टेलिभिजन हो यो। टेलिभिजनमा हामी लाइभ प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। हरेक दिन 9 देखि 10 बजेको कार्यक्रम हो। युट्युबमा, फेसबुकमा पठाइरहेका छौँ। यही कार्यक्रमलाई तपाईँ डाइरेक्ट लाइभ कार्यक्रम युट्युबमा पनि हेर्नुहोस्, फेसबुकमा हेर्नुहोस् भनेर पनि बताइरहेका छौँ। सम्पर्क नम्बरहरू तपाईँहरूलाई देखाइरहेका छौँ, विभिन्न नम्बरहरू छन्। डाइरेक्ट सम्पर्क गर्नलाई ल्यान्डलाइनको प्रयोग गर्नुहोस् र प्राइभेट सम्पर्क गर्नलाई मोबाइल नम्बर प्रयोग गर्नुहोस् भनेर पनि हामी जानकारी गराइरहेका छौँ। कोही दर्शक आइसक्नु भएको छ, कोही आउन खोज्दै हुनुहुन्थ्यो, उहाँको केही न केही डिस्टर्ब आइरहेको छ। मोबाइलबाट फोन गर्दा तपाईँहरूले बहुत विचार गरेर टावर छ कि छैन अथवा तपाईँ कस्तो ठाउँमा बसेर फोन गर्दै हुनुहुन्छ, त्यहाँको वातावरण कस्तो छ, अब त बर्सातको मौसम भयो, त्यसले पनि असर गर्न सक्छ, बादलहरू पानीहरू पऱ्यो भने पनि अब विभिन्न टावरहरूमा समस्या हुन सक्छ। त्यसले गर्दा सावधानीपूर्वक तपाईँले यो कार्यक्रममा थोरै कान ठाडा हुने खालका व्यक्तिहरू, कार्यक्रम ग्रहफल आयो अब कान ठाडा पार्नु पर्छ, यो कार्यक्रम थोरै आदेशमूलक कार्यक्रम हो भन्ने जान्ने बुझ्ने दर्शकले मात्रै कार्यक्रममा सम्पर्क गरिदिनुहोला। थोरैमा पनि 16 वर्ष पुगेको र 60 वर्ष नकाटेका यङ जेनेरेसन अहिलेका यो 21औँ शताब्दीमा चाहिँ अगाडि आफ्नो म्यापलाई चाहिँ फलो गर्दै अगाडि बढ्ने खालका चाहिँ अहिलेका नयाँ स्मार्ट दर्शकहरू कार्यक्रममा आइदिनु भयो भने तपाईँले जिज्ञासा पनि तरिकाले राख्न जान्नुहुनेछ र जिज्ञासाको जवाब पनि तपाईँलाई हामी तपाईँलाई नै घत लाग्ने गरी, तपाईँलाई चित्त बुझ्ने गरी हामी फर्काइरहेका छौँ। त्यस्ता खालका दर्शकहरू यो कार्यक्रममा आउन सक्नुहुनेछ। हामीलाई वाट्सएप मार्फत कोही दर्शकले सम्पर्कमा गरिसक्नु भएको छ, सम्पर्क गरिसक्नु भएको छ। झापादेखि हुनुहुन्छ कुमारी भण्डारीजी र उहाँले आफ्नै छोराको बारेमा जान्न चाहनुभएको छ। 55 साल 5 महिना 25 गते उहाँको छोराको जन्म भयो। 55 साल 5 महिना 25 गते भनेर हामीलाई लेखेर पठाउनु भएको छ र दिउँसोको 2 बजेको जन्म, झापाको बिर्तामोठमा उहाँको छोराको जन्म भयो।
शिक्षा, विदेश र विवाहका बारेमा उहाँले प्रष्ट रूपमा जान्न खोज्नुभएको छ। झापादेखि हुनुहुन्छ कुमारीजी भण्डारीजी हुनुहुन्छ। उहाँले छोराको बारेमा जान्न चाहनुभयो र जुन साल, महिना, गते, समयको जानकारी हामीलाई सम्पर्क गरेर विभिन्न माध्यमहरूमा मार्फत सम्पर्क गर्नुहोस् बताइरहेका छौँ। उहाँले पनि केही न केही माध्यमबाट हामीलाई जानकारी गराउनुभयो। भण्डारीजी, तपाईँले जुन साल, महिना, गते, समय बताउनुभयो त्यो आधारमा यो गोल गणितको आधारमा गणना गरिन्छ भनेर बताइरहेका छौँ। त्यो गोल गणितले तपाईँको छोराको मेष राशि लीलाधर, लीला नाम राख्न सक्नुहुने भयो। मेष राशिमा तपाईँको छोराको गणना हुने भयो। धनु नै लग्नका आकृतिवान हुने भए, पर्सनालिटीवान हुने भए, रङरूपका धनी हुने भए। धनु लग्नलाई मोडल आकारको मोडलिङ लाइनमा व्यक्तिहरूलाई बडा चाहिँ नाप जाँच गरेर लिइन्छ। त्यस्तै खालको मोडलिङ लाइनकै तपाईँका छोराको शारीरिक बनावट रहने भयो, सुन्दर रहने भए, राम्रा रहने भए। लग्नाधीश केन्द्रमा गएर बसेको छ, केन्द्रादित्य योग बनायो। बृहस्पति केन्द्रको मालिक, केन्द्रादित्य केन्द्रमा गएर बस्यो भने उसले चारैतिर दृष्टि पनि दिन्छ र बृहस्पतिले हजार प्रकारका दोषको निराकरण गरिदिन्छ भनेर हामीले थोरैमा पनि 22 वर्ष पढेका छौँ। धन र पराक्रमको कारक हो शनि ग्रह, शिक्षाको क्षेत्रमा छ चन्द्रमासँग। चन्द्रमा र शनिको योगलाई एक प्रकारको विष योग भनिन्छ। त्यसले गर्दा तपाईँको छोराले अहिलेका यी विभिन्न खालका प्रविधिवाला शिक्षाहरू, इलेक्ट्रोनिक, जुनसुकै प्रकारका प्राविधिक अथवा इन्जिनियरिङ क्षेत्रका अध्ययन अध्यापनहरू मार्फत राम्रो प्रगति गर्न सक्ने भए। तपाईँका छोरा हुनुहुन्छ अहिले अमेरिकामा र रोबोटिक पढ्दै हुनुहुन्छ। पक्कै पनि तपाईँको छोरालाई ती ग्रहले साथ दिने भए। पराक्रम र सुखको कारक भयो बृहस्पति। बृहस्पति त सुखमै छ, राम्रो सुखी हुने भए। शिक्षाको कारक हो मङ्गल ग्रह, अष्टममा गयो, समुद्र पार अथवा धेरै टाढा अमेरिकामा हुनुहुन्छ, टेक्सास राज्यमा, र रोबोटिक्स पढ्दै हुनुहुन्छ भने तपाईँको छोरालाई केही बाधा पनि आउन सक्ने भयो, किनकि मङ्गल अलिकति कमजोर भयो। शिक्षामा चाहिँ बिना रोकावट तपाईँको छोराले अलिक अवरोध पनि खेप्नु पर्ने भयो शिक्षालाई पार गर्नलाई, किनकि मङ्गल कमजोर भयो। मङ्गल अष्टम स्थानमा गएर बस्यो। अमेरिकामा त अब गाडी बिना, आफ्नो सुविधा बिना व्यक्ति बाहिर निस्किन पाइँदैन। त्यसले गर्दा गाडी घोडाहरू चलाउँदाखेरि अति सावधानी राख्नु पर्यो तपाईँको छोराले, किनकि मङ्गल कमजोर छ, अष्टममा गएर बसेको छ। शिक्षामा पनि थोरै ग्याप गर्न सक्ने भए, किनकि मङ्गल ग्रह अलिक अप्ठ्यारोमा बस्यो, त्यसले गर्दा त्यहाँ आर्थिक रूपले त्यहाँ व्यवस्थित हुनका लागि केही ग्याप पनि गर्न सक्ने भए। रोग व्याधिहरू नलाग्ने भए। विवाह 29 वर्षपछि मात्रै तपाईँको छोराको राम्रो रहने भयो। भाग्य बलियो छ, कर्मको कारक बुध ग्रह भाग्यमै गएर बसेको छ। यात्रा मार्फत अथवा तपाईँ झापाको जन्म बताउनुभयो, तपाईँको छोराको अमेरिकाको टेक्सास राज्यमा रोबोटिक पढ्दै हुनुहुन्छ अथवा टेक्निकल विषय पढ्दै हुनुहुन्छ भने त्यसमा सफलता पनि मिल्ने भयो र विदेशमै तपाईँको छोराले स्थायी बास पनि प्राप्त गर्न सक्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बारहरू, पूर्व र दक्षिणका साइटहरू फाप्ने भए। थोरै राता रङ्गीन खालका कपडा अथवा त्यस्ता कलरहरूबाट तपाईँको छोरालाई लाभ हुने भयो। अहिलेको समय परिस्थिति चन्द्रमाको महादशामा अहिले बृहस्पति राम्रो समय चलिरहेको छ। यो एकदम पिच रोड हो तपाईँको छोराका लागि। अब अमेरिकामा हुनुहुन्छ, रोबोटिक्स पढ्दै हुनुहुन्छ र राम्रो सफलता पनि तपाईँको छोरालाई पक्कै मिल्ने समय पनि अनुकूल चलिरहेको छ। त्यो अनुकूल समयलाई फलो गर्दै तपाईँको छोराले अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। झापादेखि हुनुहुन्थ्यो र अमेरिकामा बसेको रोबोटिक्स पढ्दै गरेको छोराको बारेमा समग्र ग्रहफलका जानकारी लिएर तपाईँ अगाडि बढिसक्नु भएको छ। कोही दर्शक आइसकेको जानकारी हामीले प्राप्त गऱ्यौँ। को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई पनि यो ग्रहफल कार्यक्रममा अभिनन्दन र स्वागत छ। हेलो हेलो, आहा, उहाँको फोनमा केही डिस्टर्ब अथवा अवरोध आइरहेको छ आज। कहाँ प्रविधिको कुरा हो, किनकि प्रविधिमा केही न केही डिस्टर्ब हुनसक्छ। फोन गर्दा तपाईँहरूले कस्तो ठाउँबाट फोन गर्दै हुनुहुन्छ, कहाँदेखि बोल्दै हुनुहुन्छ, कसको बारेमा जान्न खोज्दै हुनुहुन्छ, तपाईँले चाहिँ प्रष्ट भएर, त्यही भएर कान ठाडा पारेर सज्जन व्यक्ति, पढेलेखेको व्यक्ति यो कार्यक्रममा आइदिनुहोस् अनि तपाईँलाई जवाब पनि मिल्नेछ मजाले।
भनेर हामी जानकारी गराइरहेका छौँ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ। हेलो, नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते गुरुजी, गोकर्ण सुन्दरीजलबाट हरिबोल बुढाथोकी।
बुढा थोकीजी, कसको बारेमा?
भतिजाको
ल जन्ममिति बताउनुहोस्।
2058 साल मङ्सिर 29 गते बिहान
29 गते मङ्सिर महिना 2058 भनेको 58 समय
11 बजेर 55 मिनट जाँदा।
55 मिनट जाँदा। अनि जन्मिएको ठाउँ कहाँ होला भतिजको?
काठमाडौँ नै हो गुरु।
काठमाडौँ भेलीभित्रै हो।
हजुर, बत्ती गयो हजुर, यहाँ टेलिभिजनमा हेर्न पाइएन। अब
अहिले कतिमा पढ्दै हुनुहुन्छ तपाईँका छोरा?
अहिले अमेरिकामा ब्याचलर गर्दैछ,
अमेरिकाको के भन्ने ठाउँमा हुनुहुन्छ?
टेक्सासमै हो।
ट्याक्ससमै हुनुहुन्छ। धेरै नेपालीहरू ट्याक्ससमै हुनुहुन्छ। हामीसँग पनि लगभग धेरैजना नै सम्पर्कमै हुनुहुन्छ। भनेपछि अनि के सब्जेक्ट पढ्दै हुनुहुन्छ?
यो होटल म्यानेजमेन्ट हो क्यारे।
होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ। ल ठिकै छ। अनि भतिजको के छ, कसो छ, समग्र ग्रह फलका बारेमा जान्न खोज्नुभयो।
हजुर। आयु, स्वास्थ्य, बिहा कहिले हुन्छ, बुढेसकाल कस्तो,
अनि तपाईँको भतिजको के नाम हो नि?
उच्च के अरे सुशान्त
सुशान्त के?
बुढाथोकी।
बुढाथोकी। ल ठिकै छ, हामी सम्पर्कमा रहौँला है त।
हजुर, अहिले बत्ती गएको छ।
फेसबुकमा हेर्नुहोस्, पछि हेर्नुहोस्, फेसबुक खोलेर तपाईँको यो फेसबुकमा दिनभरि आउँछ, अहिले हेरिरहनुपर्छ भन्ने छैन। फेसबुकमा पनि दिनभरि, भोलि पनि हेर्नुहोस्, आजको कार्यक्रम हेर्न सक्नुहुने, रेकर्ड हुन्छ त्यहाँ है त। सुन्दरी जलदेखि बुढाथोकीजी हुनुहुन्थ्यो, उहाँ नियमित दर्शक हुनुहुन्छ। कार्यक्रम सुरु भएदेखि अन्तिमसम्म नै उहाँ लगभग लगभग लागिरहनु भएको छ र अमेरिकाको टेक्सास राज्यमा होटल म्यानेजमेन्ट पढ्दै गरेको आफ्नो भतिजको बारेमा उहाँले जान्न चाहनुभयो र जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईँको भतिजको याबाट नाम आउने भयो। याबाट नाम आउँछ, यसलाई यादव नाम राख्न सक्नुहुने भयो। वृश्चिक राशिमा तपाईँको भतिजको नामाकरण हुन गयो। कुम्भ लग्नका आकृतिवान हुने भए, लग्नमा मङ्गल छ, साहसिक हुने भए, हिम्मतिला हुने भए, निडर हुने भए। धनवाणी बुद्धिको कारक हो बृहस्पति, शिक्षाको क्षेत्रमा छ, शिक्षाको कारक हो बुध ग्रह, लाभ स्थानमा गएर शिक्षाकै क्षेत्रमा उसले दृष्टि दिइरहेको छ। बुधले दृष्टि दिनु, बुध शिक्षाको कारक हुनु भनेको एजुकेसनलाई बढाउने हो। जुनसुकै फ्याकल्टीहरू, जुनसुकै सब्जेक्ट पढे तापनि तपाईँको भतिजले बुधको दृष्टि पर्न गएको र बुध शिक्षाको कारक र चाहिँ एक प्रकारको शिक्षामा बृहस्पति बसेको कारणले राम्रो सफलता प्राप्त गर्ने भए। अमेरिकामा हुनुहुन्छ, चाहिँ उहाँको राम्रो प्रगति हुन सक्ने भयो। दीर्घ रोगहरू नलागे तापनि रोगको कारक हो चन्द्रमा। चन्द्रमा अलिक मौसमी रोग हो, तर अब टेक्सास राज्य त गर्मी राज्य नै हो, त्यो गर्मी नै हुन्छ प्राय जसो 40-42 डिग्रीको भइरहेको छ। त्यो राज्यमा भने तपाईँको भतिजले राम्रै स्वभाव अथवा स्वास्थ्यले पनि लाभ गर्ने भए। आयुको कारक हो बुध ग्रह लाभमा छ, दीर्घजीवी बनाए। भाग्यस ग्रह कर्ममा गएर बसेको छ, शुक्र ग्रह कर्मशील रहने भए लाभदायक हो। बृहस्पति शिक्षा परीक्षामा गएर बसेको छ, राम्रो लाभ लिने भए। तर दिमागमा गएर बसेको राहु ग्रहले व्यक्तिलाई अलिक एकोहोरो बनाउँछ। एकोहोरो व्यक्ति सोझो पनि हुन्छ र अलिक एकोहोरोपनले बिगार गर्न सक्छ। त्यो राहु भने तपाईँको छोराको अलिक नेगेटिभ रहन गयो। राहुको उपचार तपाईँको छोराले खोज्नुपर्ने भयो। वृश्चिक राशि र कुम्भ लग्नलाई बिजोड वर्ष, बिजोड अङ्क भनेका 1 3 5 7 9, आइतबार मङ्गलबार बिहिबार, दक्षिण पश्चिम भनेकै अमेरिकै राज्य तपाईँको छोरालाई भतिजलाई फाप्ने भयो। राता र निला रङका कपडाहरू तपाईँका भतिजका लागि शुभ कलर मध्येमा गनिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चाल, ग्रहका गतिविधिहरू तपाईँका भतिजका शुक्रको महादशामा अहिले चलिरहेको छ चन्द्रमा। यो भने अलिकति इमोसनल ग्रहका रूपमा चलिरहेको छ। भावुकताका निर्णयहरू अहिलेलाई तपाईँका भतिजले नोक्सानदायक हुनेछन्, माङ्गलिक पनि छन्। भावनामा नबहकिकन स्थिर भएर अध्ययनलाई जो लक्ष्य छ, किनकि भर्खर 25 वर्षको हुँदै हुनुहुन्छ भनेपछि अब ब्याचुलर मात्रै पार गर्नुभएको छ, अब उच्च शिक्षा लिनुपर्छ। अमेरिका जस्तो देशमा त महँगो छ, किनकि 6-7 हजार त एउटा सेमेस्टरको फिस तिर्नुपर्छ डलरमा, खान बस्न गर्दा 12-15 हजार डलर त तपाईँको छोराले एउटा सेमेस्टरमै व्यवस्थापन गर्नु पर्यो, त्यति महँगो छ। किनकि हामी पनि अनुभव प्राप्त छौँ, हाम्रा पनि त्यतैतिर छन् बालबच्चाहरू। भनेपछि तपाईँले चाहिँ अलिक इमोसनल नभइकन, भावनात्मक सम्बन्धहरू नजोडिकन आफ्नो लक्ष्य, आफ्नो योजना र जुन लक्ष्य लिएर चाहिँ अमेरिका जस्तो देशमा गएर अध्ययन गर्दै हुनुहुन्छ, महँगो ठाउँमा चाहिँ उच्च शिक्षा ग्रहण गर्दै हुनुहुन्छ, त्यसैलाई निरन्तरता दिनु भनेर तपाईँले आदेश गर्न सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। सुन्दरी जलदेखि हुनुहुन्थ्यो बुढा थोकीजी र अमेरिकामा बसेको आफ्नो भतिजको बारेमा समग्र ग्रहफलका जिज्ञासा, जानकारी र उपायहरू गराउँदै उहाँलाई हामीले विदा गरिसकेका छौँ। दर्शकबिन, तपाईँ पनि कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, तपाईँ नेपालभित्रै हुनुहुन्छ, नेपालका 77वटा जिल्लाभित्र जुनसुकै कुना काप्चा हिमाल पहाड तराई यो उपत्यकाभित्र हुनुहुन्छ, काठमाडौँ भेलीभित्र हुनुहुन्छ, भक्तपुरमा र ललितपुरभित्र किर्तिपुरको डाँडामा बसेर तपाईँ पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि सहभागी बन्न सक्नुहुन्छ। विदेशमा जुनसुकै ठाउँमा हुनुहुन्छ, किनकि यो हामीले फेसबुकमा र युट्युबमा पठाइरहेका छौँ। संसारमा जहाँ काहीँ नेपाली भाषी हुनुहुन्छ, तपाईँ जहाँ काहीँ हुनुहुन्छ, ग्लोबल टेलिभिजनमा यो कार्यक्रम आउँछ, ग्लोबल टेलिभिजनको फेसबुकमा यो कार्यक्रम आउँछ, ग्लोबल टेलिभिजनको युट्युबमा कार्यक्रम ग्रहफल आउँछ भन्ने जानकारी तपाईँले काहीँ कतै सुन्नुभएको छ अथवा भर्खर भर्खर मात्रै कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रममा तपाईँ पनि तपाईँका आफ्ना आफन्तजन जस कसैका बारेमा शुद्ध सामग्री भनेका सही साल, महिना, गते, समय र जन्मस्थान तपाईँसँग छ, तपाईँले लेखेर राख्नुभएको छ, जानकार हुनुहुन्छ। मोबाइलबाट फोन गर्दा तपाईँ टावर भएको ठाउँमा बस्नुभएको छ, घरभित्र बसेर तपाईँले फोन गर्दा टेलिभिजनको भोल्युमलाई म्युट भनेको कम, शान्तिको वातावरण, किनकि यो कार्यक्रम ग्रहफल अलिक कान ठाडा पार्नुहोस्, कार्यक्रम सुरु भइसक्यो भन्ने कार्यक्रम हो, अलिक आदेशमूलक कार्यक्रम हो। यो कार्यक्रम एकमात्र जो टेलिभिजनको कार्यक्रममा थोरै आदेशमूलक वचन बोलिन्छ, किनकि कार्यक्रमको नामै ग्रहफल राखेका छौँ। ग्रहफल कार्यक्रममा त तपाईँलाई मुद्दा पर्छ, तपाईँ जेल जानुहुन्छ, तपाईँको मृत्यु हुन्छ, तपाईँका चाहिँ परिवारमा झगडा हुन्छ, तपाईँलाई धनको हानि हुन्छ, तपाईँलाई शारीरिक व्याधि क्लिष्ट रोग भन्छ ज्योतिष विज्ञान, त्यो अहिलेको यो आधुनिक मेडिकलले निको नपार्ने खालका रोगहरू हुन्छन् भन्ने जानकारी लिने कार्यक्रममा त थोरै आदेशमूलक र कान पनि ठाडै पार्नुपर्ने हुन्छ। सायद कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत छ, अभिनन्दन छ यो कार्यक्रम ग्रहफलमा। हेलो,
हजुर नमस्कार गुरुजी।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बुद्धनगरबाट पिताम्बर बोलेको।
पिताम्बरजी बुद्धनगरदेखि हुनुहुन्छ।
हजुर,
कसको बारेमा पिताम्बरजी?
छोरीको बारेमा।
ल जन्म मिति बताइदिनुहोस्।
2038 साल 10 महिना 25 गते।
हजुर, 38 साल बताउनु भयो, 38।
हो 38। हजुर हजुर,
कुन महिना कति गते?
10 महिना 25 गते साँझको
25 गते, 10 को महिना, 2038।
9:25।
समय बेलुकाको कति बजे?
9:25।
9 बजेर। जन्मिएको ठाउँ कहाँ होला?
जन्मिने ठाउँ गुल्मी।
गुल्मी। अहिले तपाईँ बुद्धनगरदेखि बानेश्वरदेखि बोल्दै हुनुहुन्छ र छोरीप्रति के के जिज्ञासा राख्न खोज्नुभयो?
हजुर, मैले छोरीको बारेमा, छोरी त विदेश छन् होइन, छोराछोरीको ग्रह स्थिति सबै कुराहरू।
कुन देशमा हुनुहुन्छ? कुन देशमा हुनुहुन्छ?
अस्ट्रेलियामा छन्।
अस्ट्रेलियामा हुनु। अनि लभ म्यारेज गरेर जानुभयो या के गरेर जानु?
होइन होइन, बिहा गरिदिएर
माङ्गलिक हुनुहुन्छ, डबल माङ्गलिक हुनुहुन्छ, कस्तो खालको बिहा गर्नुभयो? आफै खोजेको या ग्रह मिलाएर या उही खोजा खोजीमै बिहा गर्नुभयो?
हुन त्यस्तै त्यस्तैमा गरेको।
अलि गडबड छ भन्ने ग्रह देखाउँछ। ल फोन राख्नुहोस् र आफ्ना छोरीप्रतिका अस्ट्रेलियामा बसेकी छोरीको चाहिँ समग्र ग्रहफल यो तपाईँले फेसबुकमा हेर्नुहोस्, किनकि तपाईँ फेसबुक खोल्नुहोस् र यो ग्लोबल टिभीको पेजलाई तपाईँकै फेसबुकमा लाइक गर्नुहोस् र यो छोरीलाई पनि सेयर गर्नुहोला। अस्ट्रेलियामा बसेकी छ, बुद्धनगरदेखि हुनुहुन्थ्यो पिताम्बरजी, बडा सुन्दर नाम। उहाँले आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय बताउँदै हुनुहुन्छ त्यो आधारमा तपाईँकी छोरीको डालीमा नाम राख्नुहोला, डाबाट नाम आउँछ। यो ओरिजिनल नाम भयो तपाईँको, गोल गणितद्वारा राखिएको नाम कर्कट राशिमा गणना हुने भयो। कन्या लग्नको आकृतिवान हुनुभयो। कन्या लग्नको कारक बुध ग्रह, सन्तान, परीक्षा, प्रतियोगिता, कम्पिटिसनमा शनिको घरमा गएर बसेको छ, तर सूर्यसँग अस्त भएर बसेको छ। लग्नमा भने शनि र मङ्गलको योग भयो। मङ्गल र शनि, मङ्गललाई त्यसै केन्द्रमा गएर बसेको मङ्गललाई माङ्गलिक दोष भनिन्छ। त्यसमा अझ उग्र ग्रह शनि ग्रह पनि मिसियो। मङ्गल र शनिको संयुक्त योगलाई डबल माङ्गलिक लडाकु अथवा जिद्दी र कडा खालको ग्रहका रूपमा मानिन्छ। त्यो कहाँ हेर्ने भयो? श्रीमानको दृष्टि हेर्ने भए दुईटै ग्रहले सप्तम दृष्टि भनेको सिधा हाकाहाकी दृष्टिमा चाहिँ नजर पर्ने भयो, त्यसले केही न केही हलचल मचाउन सक्ने भयो। धन वाणी बुद्धिको कारक हो शुक्र ग्रह, शुक्रको स्थानमा बृहस्पति छ। वाणीमा गएर बसेको बृहस्पति एक प्रकारको न्यायाधीश जस्तो अर्डर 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 गर्ने खालको हुन्छ भनेर हामीले पढेका छौँ। त्यो शब्दलाई, ती संस्कारलाई भने अलिकति साहित्यिक बनाउन सक्नुहुने भयो। पराक्रमको कारक मङ्गल लग्नमा छ, तर मङ्गल कमजोर मानिन्छ कन्याको घरको मङ्गल। त्यस्तो व्यक्तिको मन कमजोर हुन्छ, हड्डीमा समस्या आउन सक्छ, कपाल छिट्टै फुल्न सक्छन् भन्ने अर्थ पनि लाग्न सक्ने भयो। सुखको कारक हो बृहस्पति, बृहस्पति धनमै गएर बसेको छ, शुक्रको भयो, व्यापारी भयो, त्यसले गर्दा व्यापार व्यवसायबाट राम्रो उन्नति गर्न सक्ने भए। सन्तान भने शनिले राम्रो दिने भयो। रोग व्याधि दीर्घकालीन नलाग्ने भए। आयुको मालिक लग्नमा छ, त्यो पनि मङ्गल ग्रह, चोटपटक, घाउ खटिरा, इन्फेक्सनहरू, ब्लड सर्कुलर भनेकै दाम्पत्य जीवनमा केही मनमुटाव र वैमनस्यता भन्छ त्यसलाई, दुईजनामा आपसमा चाहिँ मेलमिलाप नहुनुलाई वैमनस्यताको भावनाहरू कसले ब्लडले, कसले सेन्सले, कसले वातावरणले, ग्रहले, ग्रहको प्रभावले ती पक्षहरू पनि रहन सक्ने भए त्यसतर्फ बहुत सावधानी राख्नुपर्ने भयो। लाभमा चन्द्रमा छ, चन्द्रमा स्वगृही भयो, त्यसले गर्दा लाभ राम्रै प्राप्त हुँदै जाने भयो। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर पूर्वका साइड अथवा क्षेत्रहरू फाप्ने भए। हल्का सादा रङका कपडाहरू तपाईँकी अस्ट्रेलियामा बसेकी छोरीलाई फाप्ने भए। अहिलेको समय तपाईँकी छोरीको समय परिस्थिति भने अबको समय सूर्यको महादशा सुरु भइसकेको छ। अब सूर्यको महादशामा यतापट्टि चलिरहेको छ तपाईँकी छोरीलाई अहिलेको समय ग्रह दशामा सूर्यको महादशामा अहिले चलिरहेको छ। अब शनि ग्रह चलिरहेको छ। सूर्य र शनिलाई विरोधाभासी ग्रहका रूपमा मानिन्छ। हुन त पिता र पुत्रको भूमिकामा छन्, तर पनि विरोधाभासी, विचारमा भिन्नता छ, त्यसले अलिकति असर पर्न सक्ने भयो। शनिको मङ्गलको त उहाँले सदाबहार व्रत पूजा बस्नु पर्यो, सदाबहारै जीवन पर्यन्त मङ्गलको उपासना गर्नु पर्यो र शनिको पनि आराधना गर्दै छोरीलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। मध्य बानेश्वरको बुद्ध नगरदेखि हुनुहुन्थ्यो पिताम्बरजी र अस्ट्रेलियामा आफ्नै छोरीको बारेमा जानकारी लिएर उहाँलाई विदा गरिसकेका छौँ। अर्को कोही दर्शक कार्यक्रममा उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ उहाँलाई पनि स्वागत छ। हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म विजय राज अर्याल बोल्दैछु यहाँ रूपन्देहीबाट।
रूपन्देही विजयजी, कसको बारेमा?
मैले मेरो छोरीको विषयमा सोध्नलाई।
फटाफट बताइदिनुहोस् जन्ममिति।
2069 आश्विन महिनाको 13 गते शनिबार बिहान 8:15 बजे।
13 आश्विन महिना, 2000, समय बताउनुहोस् बिहान।
बिहान 8:15 बजे।
सब जन्मिएको ठाउँ कहाँ होला?
जन्मेको ठाउँ बुटोल।
ल ठिक छ, फोन राखेर छोरीप्रतिका जिज्ञासा टिभीमा फेसबुकमा पनि यो कार्यक्रम आउँछ है त। तपाईँ आफ्नो फेसबुकको आइडी खोल्नुहोस् र यो ग्लोबल टेलिभिजनको लाइभ कार्यक्रममा चाहिँ तपाईँ फेसबुकमै हेर्न चाहनुहुन्छ भने आफ्नो आइडीमा ग्लोबल टिभीको आइडीलाई लाइक गर्नुहोस्। तपाईँकै फेसबुकमा यो कार्यक्रम युट्युबमा पनि आइरहेको छ। तपाईँले छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समयको जानकारी यो लाइभ कार्यक्रम यो 20औं वर्ष अगाडिदेखि चलिरहेको कार्यक्रम ग्रहफलमा तपाईँले पनि जिज्ञासा राख्नलाई होडबाजी गरेर आउनुभयो। दमयन्ती नाम राख्न सक्नुहुने भयो। तपाईँकी छोरीको राजा नल र दमयन्तीको कहानी सुन्नुभएको होला, ब्याचुलर शास्त्रीमा पढ्नुपर्छ। यो राजा नलका त फिल्मै बनिसकेका छन्। राजा नल र दमयन्तीको कहानी, प्रेम कहानी अथवा उनीहरूको जीवनी तपाईँकी छोरीमा पनि लागू हुने भयो। दमयन्ती नाम राख्न सक्नुहुने भयो। कुम्भ राशिमा तपाईँकी छोरीको गणना हुने भयो। तुला लग्नकी आकृतिवान सुन्दरी र पर्सनालिटी र एक प्रकारको हिरोनी रूपमा रहने भइन्। तुलाको मङ्गललाई त्यति सुन्दर व्यक्ति, जस्तो सुकै स्वभावको, जस्तो सुकै परिवेशको, जुनसुकै बाबुआमाबाट जन्मिएको व्यक्तिको तुला लग्न छ, लग्नमा मङ्गल छ भने त्यो व्यक्ति बडा सुन्दर, आकर्षक, पर्सनालिटीवान र एक प्रकारको स्ट्रक्चर भनेको बनावट बहुत राम्रो हुन्छ भन्ने अर्थ लाग्ने भयो। धनवाणी बुद्धिको कारक लग्नमा छ, मङ्गल र राहु छन्, त्यसले भने अलिकति कडा र मिजाचिला स्वभाव, वैवाहिक जीवन यस्ता व्यक्तिको त्यति राम्रो जाँदैन। लभ म्यारेज, एरेन्ज अथवा विभिन्न खालका इमोसनल भावनात्मक सम्बन्ध जोड्ने खालको म्यारिजलाई लभ म्यारिज भन्ने चलन छ, त्यो म्यारिजले असर पर्ने भयो। शिक्षाको कारक हो शनि ग्रह बलियो छ, शिक्षामा चन्द्रमा छ, उच्च शिक्षा ग्रहण गर्ने भइन्। आयुमा भने केतु छ, पेटको समस्या, जठराग्निमा कमी, पाचन क्रियामा कमी कमजोरी रहन सक्ने भयो। तर पनि छोरी म्याच्योर्ड स्वभावकी, बुढो व्यवहार गर्ने खालकी रहने भइन्। बिजोडी अङ्क, बिजोडी वर्ष, बिजोडी बारहरू दक्षिण पूर्व फाप्ने भए, हल्का सादा रङ फाप्ने भए। अहिलेको समय छोरीलाई चलिरहेको छ ग्रह समय परिस्थितिले कुन ग्रहको प्रभावमा कुन ग्रहको समयमा तपाईँकी छोरी दौडिरहनु भएको छ भन्ने जानकारी दिइरहेका छौँ। अहिले भने तपाईँकी छोरीलाई शनिको महादशामा शुक्रको अन्तर चल्दैछ। शनि लग्नमा छ, उच्चको छ, राम्रो छ। शुक्र पनि तपाईँको छोरीको बलियो छ। सिंहको शुक्रलाई लग्जरी सुख, विलासी भोग गर्न सक्ने, विभिन्न खालका मगा मगा चाहिँ ब्रान्डेड सामानहरू घरमा भेला पार्ने ग्रह हो शुक्र ग्रह। शुक्र ग्रह लग्जरी भोग गर्छ व्यक्तिलाई र गराउँछ पक्कै पनि, किनकि यो त प्रकृतिले अथवा व्यक्तिले लिएर आएको छ, यो प्राप्त हुन्छ हुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, समय सीमाभित्रै रहेर दर्शकका जिज्ञासा मेटाउँदा मेटाउँदै आजको समय सीमा भने करिब करिब सकिसकेको छ। हरेक दिनको कार्यक्रम हो, 9 देखि 10 बजे हामी यो ग्लोबल टेलिभिजनमा विगत धेरै समय, लामो समयदेखि कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। तपाईँहरू पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। टिभीमा पनि हेरिरहनु भएको छ भने यो कार्यक्रम तपाईँकै फेसबुकमा हेर्नका लागि तपाईँले आफ्नो फेसबुकमा ग्लोबल टिभीको फेसबुक पेजलाई लाइक गरिदिनु पर्ने हुन्छ र युट्युबमा पनि यो कार्यक्रम हेर्न सक्नुहुनेछ। अब कार्यक्रम लगभग लगभग सिद्धिसकेको छ। अब तपाईँ स्वदेशमा अथवा विदेशमा हुनुहुन्छ, तपाईँ आफ्नो वाट्सएपमा, भाइबरमा र डाइरेक्ट फोन सम्पर्क गरेर मसँग दिनभरि नै आफ्ना आफन्तजनका चाहिँ ग्रहफलहरू, ग्रहका दशाका उपायहरू गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर तपाईँलाई हामी देखाइरहेका छौँ, 98 41 45 43 25 नम्बर। यो मोबाइल नम्बरलाई तपाईँले वाट्सएपमा, भाइबरमा पनि प्रयोग गरेर दिनभरि समय बुक गर्नुपर्ने हुन्छ, किनकि यो मोबाइलमा त समय बुक गर्न सक्ने दर्शकले, व्यवस्था भएका दर्शकले मोबाइलमा विभिन्न माध्यमबाट भाइबर र चाहिँ वाट्सएपमा पनि सम्पर्क गर्नुहोला। जुन जुन दर्शकले कार्यक्रममा फोन लगाउनु भयो, किनकि यो हुडबाजीको कार्यक्रम हो, यहाँ घम्सा घम्सी र चिट्ठा तानातानको कार्यक्रममा बडा जोड लगाएर तपाईँ आउनुपर्ने हुन्छ। बडा मुस्किलले तपाईँले यो कार्यक्रममा फोन लगाएर आफ्ना जिज्ञासा मेटाएर जानुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै दर्शक एकैचोटि प्रयास गरिरहनु भएको छ, अवसर पाउनु भएको छैन, किनकि होडबाजीमा चाहिँ तपाईँले फोन लगाउँदा इङ्गेज जान्छ, विभिन्न खालका समस्याहरू झेलेर पनि तपाईँ यो कार्यक्रमलाई दिनै हेरिरहनु भएको छ, दिनै सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ भने भोलि पनि गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। स्वदेशभित्र बसेर यो कार्यक्रम दिनै हेरिरहनु भएको छ, 20 वर्ष अगाडिदेखि हेरिरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। विदेशमा पनि विभिन्न खालका माध्यमहरूबाट, फेसबुकबाट, युट्युबबाट तपाईँहरू यो कार्यक्रम हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलि पनि यही कार्यक्रम यही टेलिभिजनमा भूत, वर्तमान र भविष्य जान्ने जिज्ञासा राख्ने कार्यक्रम ग्रहफल लिएर आउने बाचासहित संसारभरिका लाखौँ लाख दर्शकमाझ आजका लागि भने आज्ञा चाहन्छु। नमस्कार, धन्यवाद।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम्।